एउटा महत्त्वपूर्ण एमओयु गरेका छौँ। यसले आगामी दिनमा नेपालको ऊर्जा क्षेत्र, खास गरी जलविद्युतको बङ्गलादेशमा निर्यातको सम्भावनालाई नयाँ ढोका खोलेको छ। त्यसै गरी महामहिम मन्त्रीजीसँग उहाँको डेलिगेसनसँगको छलफलमा हामीले दुवै देशका सरकारहरूले संयुक्त रूपमा वा निजी क्षेत्रसँग नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने कुरो पनि हामी द्विपक्षीय छलफलमा महत्त्वपूर्ण छलफल गरेका छौँ। त्यसै गरी बङ्गलादेशले सोलर ऊर्जा, सौर्य ऊर्जाको क्षेत्रमा गरेको प्रगति, हामीले गरिरहेको यो क्षेत्रमा चाहिँ काम पनि आपसी सहकार्य गर्ने कुरो हाम्रो भएको छ। त्यसै गरी उहाँहरूले नेपालमा उत्पादन हुने थुप्रै जलविद्युत आयोजनाहरूका विद्युतलाई छिटै बङ्गलादेशमा आयात गर्ने उहाँहरूको चाहिँ कार्यक्रम रहेको बताउनु भएको छ। र छिटै नेपालबाट उत्पादित केही आयोजनाबाट कम्तीमा पनि 500 मेगावाट क्षमताको विद्युत आयात गर्ने उहाँले बताउनु भएको छ। र आगामी बिमस्टेक बैठक छिटै हुँदैछ, त्यहाँ नेपाल र बङ्गलादेशका सम्माननीय प्रधानमन्त्री बिचमा पनि यो छलफल हुनेछ ऊर्जा क्षेत्रको सहकार्यको विषयमा। त्यसै गरी हामी सार्क फ्रेमवर्क एग्रिमेन्ट जो चाहिँ पावर सेक्टरमा भएको छ, त्यस अनुरूप नेपाल, बङ्गलादेश, भारत बिचमा पनि प्रसारण लाइनको आपसी सहयोग समन्वय, विद्युतको आदान प्रदानको सहकार्यका सम्भावनाहरू बारेमा पनि हामीले कुरो गरेका छौँ।